Okay, I'm gonna ask you single digit 5 rows number 1, 3, 7, 8, 2. That is?
21.
Yes, 21 is the right answer. Next question, 6, 9, 2, 1, 4. That is?
22.
Yes, 22 is the right answer. Next, 4, 6, minus 1, minus 5, plus 9. That is?
13.
Yes, 13. Now I'm gonna ask you double digit number 43, 92, 50, 50, 1, 8, 18 plus 67. That is?
270.
Yes, 270 is the right answer. Now 75, 54, 71, 20, 20 plus 42. That is?
262.
Yes, 262 is the right answer.
यी मात्रै होइन, तपाईँ जस्तो सुकै पनि हिसाब दिनुहोस्, जति अङ्कमा जति जोड्नुहोस्, जति घटाउनुहोस्, जतिले गुणा र भागा गर्नुहोस् अनि अन्तिममा सोध्नुहोस् त्यसको जवाफ कति अङ्क हो भनेर, यी बालबालिकाहरूले विदिन सेकेन्डकै भरमा जवाफ दिनेछन्। अझै यो भिडियो पनि हेरौँ।
Ready? Okay. 4, 9, 3, 7, 8. That is?
31.
Yes, 31 is the right answer. Now we can single digit 5 rows. Okay. 2, 7, 6, 5, 1. That is?
21.
Yes, 21 is the right answer.
यी विद्यार्थीहरूको नाम हो नुम्सा लिम्बू, मिखेम सुब्बा, परीक्षित पाण्डे, डिजायर नेपाल, मिङसम लिम्बू र डिस्पट नेपाल। यी विद्यार्थीहरूले माइन्ड पावर अबाकस सिस्टमबारे सिकेर नेपालकै प्रतिनिधित्व गर्दै भारत समेत पुगेका थिए र उनीहरूलाई त्यहाँ विभिन्न विधाबाट पुरस्कृत पनि गरिएको थियो। खासमा यहाँ विद्यार्थीहरूले के र कसरी सिक्छन्, यो समूहबाटै च्याम्पियन बन्नुभएकी डिजायर नेपाल भन्नुहुन्छ।
हामी चाहिँ अस्ति भर्खरै युसिमास प्रोग्राममा इन्डिया गएर हामी नेपालबाट गएको सबैजनाले ट्रफीहरू ल्याएर नेपाललाई चाहिँ हामी चिनाउँदै अघि बढ्नेछौँ भन्ने गर्छौँ। हाम्रो युसिमासमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले पढ्यौँ भने हाम्रो कि त लेफ्ट ब्रेन चल्छ कि त राइट ब्रेन, तर युसिमास अबाकसले गर्दाखेरि चाहिँ दुइटै हात चलाउनेको कारण हामीले दुइटै ब्रेन चलाउँछौँ र हाम्रो ब्रेन सार्प हुन्छ, कन्सन्ट्रेसन बढ्छ, भिजुअलाइजेसन, फोटोग्राफिक मेमोरीले गर्दाखेरि हामी धेरै लामोभन्दा लामो समहरू 2 सेकेन्डमै गरेर हामी एन्सर निकाल्छौँ। त्यही भएर सम्पूर्ण प्यारेन्ट्सहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि पढाइ मात्रै ठुलो कुरा होइन, इसिए, बाहिरको आउट स्पोर्ट्स, अहिले क्यालकुलेटर छ भन्दैमा हामी क्यालकुलेटरमै भर पर्नु हुँदैन। त्यही भएर हामीले अबाकस जस्ता विभिन्न खालका अब प्रोग्रामहरू निकाल्दै हाम्रो नेपाललाई चाहिँ अघि बढाउँदै चिनाउनुपर्छ विदेशमा।
आम मानिसहरूमा चलन चल्तीमा रहने र देखिने गरेका दुईवटा दृष्टि हुन्छन्, अर्थात् दुईवटा आँखा। तर यी दुई आँखा बीचको अर्को पनि दृष्टि छ, अर्जुन दृष्टि, जसले सारा ब्रह्माण्डको महसुस गर्दै देख्न, बुझ्न अनि सोच्न सक्दछ। यसका लागि त्यो तेस्रो ध्रुव खोल्न भने जान्न पर्दछ। त्यही ध्रुव खोल्नका लागि दमकमा माइन्ड पावर अबाकस सिस्टम बारेमा सिकाउन थालिएको छ। यो कसरी सिकाइन्छ र यसमा के के सिकाइन्छ? माइन्ड पावर अबाकस सिस्टम नेपालका कार्यकारी निर्देशक प्रवीण वस्तीका यी कुरा ध्यान दिएर सुनौ है त।
यो अबाकस एजुकेसन भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ 2500-3000 वर्ष पुरानो जुन अबाकस हुन्छ त्यसलाई हामी युज गरेर बच्चाको दुइटै ब्रेनलाई एक्सर्साइज दिन्छौँ। यसमा चाहिँ 6 फिङ्गर टेक्निक युज गरेर, जस्तो साइन्टिस्टहरूको अनुसार चाहिँ कस्तो हुन्छ भने हजुरको दाहिने हात चलाउने बच्चाको देब्रे दिमाग चल्छ र देब्रे हात चलाउनेको दाहिने दिमाग चल्छ। हामीले अबाकस चलाउँदा बच्चाको दुइटै हातलाई चलाएर दुइटै ब्रेनलाई एक्सर्साइज दिन्छौँ। त्यसले गर्दा बच्चाको कन्सन्ट्रेसन पावर, भिजुअलाइजेसन स्किल्स र लिसनिङ पावरलाई चाहिँ बुस्टअप गर्छ र बच्चामा भएको इनर ट्यालेन्ट जुन हुन्छ त्यसलाई बुस्टअप गर्छ। बच्चामा लुकेर रहेको भित्र प्रतिभालाई प्रस्फुटन गर्ने यो प्रोग्रामले बच्चाका चौतर्फी विकासहरू गर्छन्।
आफ्ना छोराछोरीहरूलाई कस्तो सम्मको बनाउने भन्ने कुरा चाहिँ अभिभावकहरूमा पनि निर्भर हुन्छ। विद्यालयमा पढाउने पाठ, सिकाउने सिकाइ नै मात्र पर्याप्त पक्कै हुँदैन। त्योदेखि पनि बाहेक अन्य सिकाइ हुन्छन् जसले उनीहरू अन्यभन्दा अब्बल बन्छन् अनि क्षमतावान बन्न सक्छन्। त्यसमा अभिभावकको साथ, समर्थन अनि सहयोग भने अपरिहार्य नै हुन्छ। आफ्ना छोराछोरीहरूलाई यहाँ पढाउन थालेपछि भएको परिवर्तन बारेमा अभिभावकहरूको अनुभव चाहिँ कस्तो छ त? यी दुई अभिभावकको कुरा सुनौ न त।
मसँग भेट्दाखेरि अथवा चाहिँ सम्बन्धित स्कुलमा गएर चाहिँ उहाँहरूले चाहिँ एक दिन चाहिँ डेमो क्लास लिँदाखेरि नानीले चाहिँ इच्छाएको भएर हामीले ठिकै छ नि त, नानीले इच्छाएको कुरालाई चाहिँ किन नकार्ने भनेर चाहिँ हामीले पनि पठाउने सुरुवात गऱ्यौँ। पठाउँदाखेरि अब होइन, अब यस्तो कुराहरू त धेरै कुराहरू आइरहन्छ होइन मार्केटमा, कहिले के कहिले के कहिले के। अहिले चाहिँ अब चाहिँ अहिले हामीले चाहिँ अब अहिले आधुनिकमा चाहिँ होइन धेरै कुराहरू नानीहरूलाई यो बनाउने त्यो बनाउने होइन धेरै खालको छ नि त होइन माहौलहरू। अब कहिले स्विमिङ भन्ने, डान्स भन्ने, के भन्ने के भन्ने, तर यो चाहिँ अलिकति पृथक पनि लाग्यो मलाई, म आफैलाई पृथक पनि लाग्यो। अनि जब यहाँ सुरुवात भइसके पछाडि दुई तिन दिनमै रिजल्ट मैले देखेँ क्या नानीको एक किसिमको चाहिँ उसलाई सानो सानो जुन चाहिँ म सक्दिनँ, जुन क्यालकुलेटर बिना म त्यो हिसाबहरू अलिकति पनि अगाडि बढ्न सक्दिनँ होइन। म आफू पनि चाहिँ म्याथमेटिक्स स्टुडेन्ट भए पनि म आफू सक्दिनँ भने मेरो बाबुलाई चाहिँ अहिले मैले आफूले गर्दाखेरि म त्यसमा चाहिँ गर्व हुन्छु। अथवा अस्ति धेरै कुराहरू आइसके, म्यामहरूले पनि धेरै कुरा मैले सुन्न पाएँ। जस्तो अब घोकेर अध्ययन गरेर पटक पटक पढेर त धेरै कुरा हामीलाई थाहा हुन्छ होइन, तर एकैचोटि बिना चाहिँ उसको आफ्नो टेक्निकले अब कहीँ गएर जुनै ठाउँमा गएर जुनै समूहमा गएर जुनै चाहिँ मञ्चमा गएर पनि चाहिँ एउटा टेक्निकले जस्तोसुकै समस्याको समाधान पनि गर्न बालबालिकाले सक्नु भनेको चाहिँ एउटा जोकको कुरा होइन, यो चाहिँ एउटा टेक्निक हो। जस्तो मैले यहाँ जोड्न के चाहेँ भने टेक्निकल नलेज चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ त जीवनमा होइन। घोकिएको कुरा त एउटा टाइम पछाडि एउटा शब्द बिग्रियो भने चाहिँ एउटा भाषण पनि बिग्रिन्छ नि त होइन। लामो भाषण रटेर चाहिँ हामीले अगाडि गर्न सकिन्छ भने एउटा शब्द बिग्रियो भने धेरै कुराहरू बिग्रिन्छ। तर नानीहरूले चाहिँ अब एउटा टेक्निक चाहिँ एउटा माइन्ड पावरबाट टेक्निक चाहिँ सिकिसकेको हुनाले उनीहरूलाई कुनै पनि कुराको चाहिँ रटेर जानु परेन।
यो चाहिँ एउटा यस्तो प्रोग्राम रहेछ जुन चाहिँ स्कुलमा उनीहरूले लिएको ज्ञानभन्दा पृथक र बाहिर गेम खेलेभन्दा पृथक, जुन आउटिङ हुन्छ, इन्डोर आउटिङ गेम हुन्छ, तिनीहरू यो दुइटैभन्दा पृथक। यसमा लगाउनको लागि चाहिँ अलिकति उनीहरू यो फिल्डमा आउन भिज्नको लागि चाहिँ अलिकति टाइम लाग्ने रहेछ। तर लागिसकिसकेपछि उनीहरूको चाहिँ चौतर्फिक विकास हुने, कन्फिडेन्स लेभल विकास हुने, ब्रेन डेभलप हुने, पढाइमा एकरूपता आउने, उनीहरूले पढाइमा पनि मन गर्ने, केही कुरा अब अहिले पनि हामी के छौँ भने केही कुरा आफ्नो मनमा लागेको कुरा भन्नको लागि कन्फिडेन्स अलिकति कम भएर प्रष्ट रूपले भन्न सक्दैनौँ भने उनीहरू निडर नडराइकन भन्न सक्ने सम्पूर्ण कुराहरू चाहिँ ब्रेन एकदम एक्टिभ भएका कारणले दुई हात चल्छ, दुई हात चल्छ, चल्दाखेरि चाहिँ दुइटै ब्रेन चल्छ। 80% ब्रेन चाहिँ हाम्रो मर्दा पनि चलेको हुँदैन भन्ने जुन हामीले चाहिँ एउटा साइन्टिफिक कुरा सुनिरहेको हुन्छ, उनीहरूले चाहिँ त्यो 80%लाई प्लस 20लाई पनि चलाएर एक्टिभ भएका कारणले सम्पूर्ण क्षेत्रमा, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, एजुकेसन क्षेत्र, कन्फिडेन्स लेभल, ध्यान, एकाग्रता सम्पूर्णलाई चाहिँ यसले कभर गर्दो रहेछ।